नमस्ते, म डाक्टर सुमन पौडेल, नाक कान घाँटी रोग विशेषज्ञ। आज एउटा रोचक विषयवस्तु कान सम्बन्धी, कानको कारणले के चक्कर लाग्छ, चक्कर लाग्यो भने यसलाई कहिले चाहिँ हामीले चाहिँ नाक कान घाँटीको डाक्टर साहबलाई कहिले देखाउनु पर्ने, सँगसँगै यसलाई हामीले कसरी चाहिँ बुझ्नु पर्यो कि यो कानको कारणले हुन सक्दछ र सँगसँगै चाहिँ यसको उपचार रोकथाम कसरी गर्ने भन्ने बारेमा चाहिँ केही कुरा बुझौँ।
भर्टिगो या चक्कर लाग्ने रोग धेरै मानिसले अनुभव गर्ने स्वास्थ्य समस्या हो। यो समस्या सामान्य चक्कर आउने वा शरीर असन्तुलित हुने भन्दा फरक हुन्छ। भर्टिगोमा व्यक्तिले आफू घुमिरहेको वा वरपरका चिजहरू घुमिरहेको महसुस हुन्छ। धेरैजसो अवस्थामा यो समस्या कानसँग सम्बन्धित हुन्छ। यहाँ हामीले कानको कारणले हुने भर्टिगोको बारे जानकारी दिनेछौँ। के हो त भर्टिगो? भर्टिगो भनेको आफू स्थिर हुँदा पनि शरीर घुमिरहेको वा वातावरण घुमिरहेको जस्तो लाग्ने स्थिति हो। यो समस्या अचानक सुरु हुन सक्छ र केही सेकेन्डदेखि केही मिनेटदेखि केही दिनसम्म पनि यो रहन सक्छ। के के कारण हुन सक्छन् त भर्टिगोका? भर्टिगोका धेरै कारण हुन सक्छन्, तर कानको भित्री भागसँग सम्बन्धित समस्याहरू सबैभन्दा सामान्य र सबैभन्दा धेरै देखिएका छन्, जसमा चाहिँ पहिलो सबैभन्दा बढी कानको कारण देखिने भनेको बेनाइन पेरोक्सिजमल पोजिसनल भर्टाइगो भन्ने हो। यो भर्टाइगोको सबैभन्दा सामान्य प्रकार हो। कानको भित्री भागमा रहेको क्याल्सियम कार्बोनेट क्रिस्टल्सहरू, साना साना कणहरू हुन्छन् जसलाई हामीले ओटोकोनिया पनि भनिन्छ, तीहरू चाहिँ आफ्नो ठाउँबाट हट्दा चाहिँ यो समस्या हुन्छ र अर्को ठाउँमा गएर बस्दा यो समस्या हुन्छ। टाउको विशेष चालले यी कणहरू हल्लिँदा चक्कर लाग्छ। त्यही भएर कुनै कुनै चक्कर लाग्ने रोग हुन्छ जसमा चाहिँ कुनै साइडमा पल्टिँदाखेरि या टाउको कुनै साइडमा घुमाउँदाखेरि बढी चक्कर लाग्ने हुन्छ। यो यही रोगसँग चाहिँ सम्बन्धित हुन्छ। अर्को भित्री कानसँग सम्बन्धित अर्को रोग छ मिनियर्स डिजिज, जसमा चाहिँ कानभित्रको चाहिँ तरल पदार्थ एक किसिमको हामीले जसलाई एन्डोलिम्फ भनिन्छ त्यो बढेको कारणले यो समस्या हुन्छ। यो समस्या हुँदा भर्टिगोसँगै कानको सुनिने शक्ति पनि घट्ने, कान बज्ने र कान डम्म भएको चाहिँ लक्षण पनि देखिन्छ र यो चाहिँ बारम्बार फर्किने किसिमको रोग पनि हो। अर्को भित्री कानको समस्या भनेको भेस्टिबुलर न्युरोनाइटिस भनिन्छ। यो कानको भित्री भागमा रहेको भेस्टिबुलर नर्भ नसामा चाहिँ सुजन भयो भने या सुन्नियो भने हुन्छ। यो भाइरल सङ्क्रमणले गर्दा हुने समस्या हो जसले शरीरको सन्तुलनमा असर गर्दछ। अर्को रोग भनेको लेबिरिन्थाइटिस हो। यो कानको भित्री भागमा सुजन हुने समस्या हो। यो पनि भाइरस वा ब्याक्टेरिया सङ्क्रमणका कारण हुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ सुन्ने शक्ति पनि घट्ने हुन्छ र सँगसँगै भर्टिगो देखिन्छ।
भित्री कानसँग सम्बन्धित माइग्रेनले गर्दा पनि यो भर्टाइगोको समस्या हुन्छ, जसमा बारम्बार टाउको दुख्ने समस्याहरू पनि हुन सक्दछ।
भर्टिगो आउने बिरामीहरूलाई के के हुन्छ त? एउटा चक्कर आउने भइहाल्यो, सँगसँगै उल्टी हुने जस्तो महसुस हुने या उल्टी नै हुने, शरीर असन्तुलित हुने, टाउको हल्लाउँदाखेरि समस्या बढ्ने, कान बज्ने, सुनाइमा कमी हुने या कान डम्म भए जस्तै अनुभव हुने चाहिँ हुन सक्दछ। यसलाई कसरी रोकथाम वा उपचार गर्ने? भर्टिगोको उपचार यसको कारणमा निर्भर हुन्छ। यो के कारणले भइरहेको छ भन्ने चाहिँ पहिले पत्ता लगाउनु एकदमै जरुरी हुन्छ। यदि चक्कर आउने समस्या बारम्बार दोहोरिन्छ भने तुरुन्तै ENT विशेषज्ञलाई भेट्नुहोस्। भर्टिगोको लक्षण कम गर्न विशेष औषधिहरूको प्रयोग पनि गर्न सकिन्छ, जुन डाक्टरको सल्लाह अनुसार लिन सकिन्छ। कुनै रोगहरू जस्तै बेनाइन पेरोक्सिजमल पोजिसनल भर्टाइगोलाई चाहिँ हामीले चाहिँ औषधि बिना नै एप्लिज मेनुभर भन्ने एउटा एक्सर्साइजबाट पनि यसलाई हामीले ठिक गर्न सकिन्छ। मिनियर्स डिजिज भन्ने रोगको लागि चाहिँ हामीले चाहिँ जीवनशैलीमा परिवर्तनहरू गर्नुपर्ने हुन्छ, जसमा चाहिँ नुनको मात्रा कम गर्नु, तनाव व्यवस्थापन गर्नु र क्याफिनको चाहिँ सेवन अलिकति घटाउनु पर्ने चाहिँ हुन्छ। सँगसँगै चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो चक्करहरू चाहिँ माइग्रेनसँग पनि एसोसिएटेड हुन्छ, जसलाई हामीले भेस्टिबुलर माइग्रेन पनि भनेर भनिन्छ। त्यसमा चाहिँ माइग्रेन बढाउने खालका चाहिँ जुन पनि त्यसका ट्रिगरहरू छन् तीहरूलाई चाहिँ हामीले चाहिँ कम गर्नुपर्ने हुन्छ। भेस्टिबुलर रिहेबिलिटेसन थेरापी भन्ने अभ्यासले शरीरको सन्तुलन सुधार गर्न पनि मद्दत गर्दछ, जुन डाक्टरको सल्लाह अनुसारले तपाईँहरूले गर्न सक्नुहुन्छ। भर्टिगो समस्या सामान्य चक्कर आउनुभन्दा धेरै गम्भीर हुन्छ र यो प्राय कानसँग सम्बन्धित समस्याका कारण हुन्छ। समयमै उपचार नगरेमा यसले दैनिक जीवनमा ठूलो असर पार्न सक्छ। यदि तपाईँलाई वा तपाईँको परिवारका सदस्यलाई यस्तो समस्या छ भने यसलाई नजरअन्दाज नगर्नुहोस्। समयमै विशेषज्ञसँग परामर्श गरेर स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। धन्यवाद।